नमस्कार, म चाहिँ लायन्स दीपक थापा मगर, म चाहिँ
लायन लिडरसिप क्याम्प।
लायन्समा आबद्ध छु र आज 8 वर्ष भयो र धेरै धेरै धन्यवाद छ सम्पूर्ण 11वटा लायन्सबाट आउनुभएका सम्पूर्ण लायन्स सदस्य साथीभाइहरू र मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई नमस्कार गर्दै म चाहिँ तपाईँहरूलाई चाहिँ जादु देखाउनेछु र मलाई चाहिँ तिनजना महिला लायन्स चाहिएको छ। म्याडम, प्लिज आइदिनुहोस् न है एकजना। Madam, please, please. Okay madam.
तिमीलाई म भुल्न सक्दिनँ।
कास्के नौडाँडा चाहिँ आइपुग्यो हामी अब अहिले।
शुभ बिहानीको नमस्कार। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एम नेपालको एडभाइजरी काउन्सिल मिटिङमा यहाँलाई हार्दिक स्वागत छ। र हामी सबै यो हिमालयन देउराली रिसोर्टमा उपस्थित भइरहेका छौँ र यो हिमालयन देउराली रिसोर्टको मैले यहाँलाई देखाउँदैछु दृश्यहरू। अहिले पानी परिरहेको छ र मौसम त्यति क्लियर नभएको त सबै देखाउन सकिएन।
तपाईँको त भिडियो भारी।
रूपमा हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रमका विशेष आकर्षण हाम्रो डिस्ट्रिक्टका district governor Chandi Prasad Aryal sir, district first lady Maina ma'am, न्यासमा आसीन हाम्रा अत्यन्त आदरणीय डिस्ट्रिक्टका ब्याकबोनको रूपमा रहनुहुने आदरणीय पूर्व डिस्ट्रिक्ट गभर्नरज्यूहरू र उपस्थित सबै लायन मित्रहरू जो डिस्ट्रिक्टको अत्यन्त महत्त्वपूर्ण पदमा हुनुहुन्छ र यो डिस्ट्रिक्टलाई कुन बाटोमा कसरी अगाडि लैजाँदा तपाईँ हामी रहेको संस्था एउटा परिवारको रूपमा विकास भएको छ। यो परिवार अगाडि बढ्नको लागि एउटा सकारात्मक सोचका साथ अगाडि बढ्नको लागि थप समुदायमा छाप छोड्न सक्ने गरी अगाडि बढ्छ भनेर, मेरो उपस्थित भएन भने मेरा कुराहरू छुट्छन् भनेर आफ्नो पेसा व्यवसाय कामकाज सबै परिवार सबै व्यवस्थित गरेर यहाँ पाल्नुहुने सबै आदरणीय अग्रज लिडरहरूलाई एकमुष्ट म हार्दिक स्वागत गर्न चाहन्छु र एउटा अनुरोध पनि गर्न चाहन्छु। हामी काउन्सिल बैठक करिब 3 घन्टाको लागि हामीले 3 घन्टा रहनेछ भनेर हामीले सेड्युल अनुसार 3 घन्टा तोकेका छौँ। 3 घन्टामा कार्यक्रम बैठक नसकिन पनि सक्छ, थोरै लामो पनि हुनसक्छ, यहाँहरूको धैर्यता रहनेछ। कार्यक्रमका मुख्य एजेन्डाहरूमा यहाँहरूको सक्रिय सहभागिता रहनेछ। कार्यक्रममा हामीले दोहोऱ्याएर एकजना साथीले भनिसकेको कुरा नभनिकन हामीले कार्यक्रमलाई प्रभावकारी बनाउने गरी हामीले आज यो बैठक अघिल्लो वर्ष गरेको भन्दा 20 दिन अगाडि र अर्को वर्ष अझै 10 दिन अगाडि लानुपर्छ भन्ने मलाई लागेको छ। विषम परिस्थितिले गर्दा हामीले आँटेको दिनमा हामीले सौरामा यो कार्यक्रम आयोजना गर्ने गरी एउटा योजना बनाएका थियौँ। सबै लाइन मित्रहरू भेट्न बस्न सम्भव नभए पनि गभर्नर साहब पोखरै भएको अवस्थामा हामीले दुई पटकसम्म मिटिङ बस्यौँ। एकचोटि मिटिङ आयोजना गर्नको लागि, यो बैठक आयोजना गर्नको लागि भनेर आजकै दिनमा बाटिका रिसोर्टमा सौरामा हामीले यो काउन्सिल बैठकको आयोजना गरेका थियौँ। बिचमा प्राकृतिक प्रकोपसँग कसैले पनि सक्दैन, बिचमा एउटा भयावह घटनाले गर्दा हामी सबैलाई आतताई बनायो। हामीले यो कार्यक्रमलाई तुरुन्तै फेरि पोखरामा रहेका काउन्सिल मेम्बरहरूको बैठक बसेर आजकै दिनमा भन्न चाहन्छु। पोखरादेखि बाहिरबाट आउनुभयो र पोखरेली साथीहरूलाई स्वागत धन्यवाद बस्नु होला। र हाम्रो बसाइ भोलिसम्म रहनेछ। भोलि 6 बजेदेखि हामीले ब्रेकफास्टको व्यवस्था गरेका छौँ। 8 बजे हामीले ब्रेकफास्ट गरेर एउटा एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दै स्वागतम, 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 धन्यवाद। जय लायन भारत।
डिस्ट्रिक्ट क्याबिनेट मिटिङमा गयो अनि क्याबिनेट मिटिङकै दिनमा चाहिँ कतिपय कुराहरू एजेन्डा फ्लोर हुन्छ, हुँदाहुँदै अधिकांश साथीहरू छोडेर हिँडिसकेका हुन्छ। त्यस्तो भएको हुनाले चाहिँ यसलाई सायद हामीले ध्रुव थापा चिफ एडभाइजर भएको बेलादेखि यसलाई सुरुवात गऱ्यौँ र चिफ एडभाइजरले एउटा मिटिङ चाहिँ कन्डक्ट गर्ने, त्यसमा सबै एडभाइजरी काउन्सिलको एउटा कन्सेप्ट बनाएर एडभाइजरी काउन्सिलमा भएका साथीहरूलाई चाहिँ त्यहाँ आमन्त्रण गर्ने र त्यो वर्ष निकै ठुलो जम्बो हुन्छ चाहिँ डाइरेक्टरी बन्ने बेलामा। पछि त्यो डाइरेक्टरीको त्यो सकिने सक्ने बेलासम्म कतिपय साथीहरूले मेरो पद के छ भने थाहै नपाइकन पनि सकिन्छ। त्यस्तो नहोस् भन्नका लागि चाहिँ डिस्ट्रिक्टको यो एडभाइजरी काउन्सिलको साथीहरूले तत्त क्षेत्रको साथीहरूलाई पनि गाइड गर्न सक्नुहोस् र यो चाहिँ सर्वोच्च लिडरसिप हो डिस्ट्रिक्टको। अब सबैजना साथीहरू त आउनु सक्नुहुन्न, त्यो मध्ये पनि जसले आउने चाहना राख्छ उनीहरू चाहिँ अलिक तातो लागेको मान्छेहरू हुन्। त्यसो हुँदाखेरि उहाँहरूसँग बढी भर गर्न सकिन्छ भन्ने हिसाबले यो डिस्ट्रिक्ट चिफ एडभाइजरले आयोजना गरेको यो मिटिङ डिस्ट्रिक्टको एउटा महत्त्वपूर्ण कार्यक्रम हो, यसरी यहाँहरूले बुझ्नुहोला। र आज जे जति एजेन्डाहरू यहाँ छलफल भएका छन् र हामीले यो वर्षभरि कसरी अगाडि जान्छौँ भन्ने कुराहरू चाहिँ छलफल हुन्छ र त्यो युनिफर्मिटी डिस्ट्रिक्टमा हुनेछ भन्ने विश्वासका साथ यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्छु। धन्यवाद।
Presiding officer, district governor, dignitaries on the dais र सम्पूर्ण लायन्स अभिभावक, नमस्कार। अब यसमा धेरै कुराहरू, धेरै राम्रा कुराहरू सबै पास भइसकेको छ र यसलाई भन्नुपर्ने अहिले भर्खर मैले केही पनि छैन। किन भन्दाखेरि भने पास त गरिसकियो नि त, आजको जुन लक्ष्य पुरा भइसकेको छ। त्यसो भए पनि मैले पनि यी मेरो पालामा पनि यहाँहरू नै हो नि, त्यतिखेर आज गरेका कमिटमेन्टहरू चाहिँ म पनि फलो गर्ने, यहाँहरूको है फलो गर्ने, तर पनि एडभाइजरी काउन्सिल जहिले पनि हुन्छ है। फेरि त्यसलाई त राख्नै पर्छ, किनभनेदेखि यो त मापदण्ड बनाउने चिज हो र ताजगी दिएर त्यो टेन्योरलाई राम्रो बनाउने चिज हो। र यतिका चाहिँ लब्ध प्रतिष्ठित अनुहारहरूको एउटा उपस्थितिले पनि यो डिस्ट्रिक्टलाई हाँक्नको लागि धेरै सजिलो हुन्छ र प्र्याक्टिस पनि हुन्छ, धेरैलाई नेता पनि बनाउनु छ, उपस्थित पनि गराउनु छ, काम पनि गर्नु छ, यो हुन्छ है साथीहरू। भन्दै धेरै फ्रुटफुल, धेरै राम्रो मलाई लागेको छ र यहाँहरूको सहभागिता एकदमै पार्टिसिपेन्ट।
गभर्नर लायन रत्न पराजुलीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजका प्रिसाइडिङ अफिसर, चिफ एडभाइजर किशोर बरालज्यू, डिस्ट्रिक्ट गभर्नरज्यू, उपस्थित सम्पूर्ण सिनियर लिडरहरू र तमाम प्रिय मित्रहरू। वास्तवमा हामीले प्रतिबद्धता जाहेर गर्ने हो। तपाईँहरूले जुन अपेक्षा राख्नु भएको छ डिस्ट्रिक्टलाई जसरी क्रिम अफ सोसाइटीमा लाने र डिस्ट्रिक्टलाई साँच्चीकै एउटा राम्रो उत्कृष्ट बनाउने भनेर जुन एजेन्डाहरू प्रस्तुत गर्नुभएको छ, त्यो एजेन्डाहरूलाई अक्षरशः पालना गर्ने र यो डिस्ट्रिक्टले अरूले भन्दा फरक तरिकाले हामीले प्रस्तुत हुने र यो डिस्ट्रिक्टलाई साँच्चीकै नम्बर 1 बनाउनको निमित्त डिस्ट्रिक्ट गभर्नर साहबले जुन जुन प्रतिबद्धताहरू यहाँहरू समक्ष गर्नुभएको छ, त्यसलाई हामीले साथ र सहयोग दिने र हामीले हाम्रा पालामा पनि त्यो प्रतिबद्धताहरूलाई अक्षरशः पालना गर्ने गरी हामी यो डिस्ट्रिक्टलाई साँच्चीकै उत्कृष्ट बनाउनको निमित्त तपाईँहरूको साथ र सहयोग, हाम्रा अभिभावकहरूको एउटा सहयोग साथ लिएर प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जति पनि अहिले काउन्सिलबाट भएका।
Chief Advisor Kishore Baral, District Governor, dignitaries on the dais, leaders of the floor. आज बडा हाम्रो जीवन्त छलफल भयो र हामी रिस्पोन्सिबल मान्छेहरूको छलफल हो है। यो चाहिँ हाम्रो छलफल भोलि लागू गराउने पनि हामीहरू नै हो। यो लेभलमा यो हाम्रो यो टेबल छ अघि, अब यसपछि छुटिएपछि तपाईँहरूको आफ्ना टेबलहरू हुन्छ, त्यो टेबलमा गएर तपाईँहरूले यो कुराहरू लागू गराउनु पर्ने हुन्छ। तर के के पास गर्यौँ सबै तपाईँलाई सम्झना त छैन होला अहिले है। त्योलाई चाहिँ टिपेर यसलाई नेपालीमा उल्था लगाएर अघि चाहिँ त यो मल्टिपलले गरेको कुरा छ, मल्टिपलमा पनि सबै है कतिजनाले 15 45जना लिडरहरूले है, हामीहरूले इलेक्ट गरेका लिडर फेरि 45जना है, उहाँहरूले पास गर्नुभएको छ। त्यसलाई हामीहरूले इन्डोर्स गऱ्यौँ, पास गऱ्यौँ त के भन्नु थियो र, इन्डोर्स गऱ्यौँ, एक एक गरेर केही थप गऱ्यौँ। त्यसमा एउटा चाहिँ मैले पनि राखेको छु है, त्यो जोनलाई पनि लागू गराउनुहोस्। यो चाहिँ जोनमा हाम्रो एउटा लिडरसिप ल्याडर हो है, त्यहाँ पनि पास गराउने गरी भन्ने राखेको छु। र अब धन्यवादको लागि चाहिँ डेफिनेटली किशोर बरालजीलाई हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद। तपाईँको विशेष प्रयासमा यो सम्भव भएको है। आज चाहिँ मौसम एकदम प्रतिकूल थियो काठमाडौँको साथीहरूको। वास्तवमा म पनि बिहानसम्म कोनी कोनीवाला स्थितिमै थिएँ कि एकदमै के घरमै अब हामीहरूको चर्चा नै चलेको थियो है, घरका मान्छेहरूले नै हेर यति एउटा चाहिँ के अरे लास भेटिए यहाँ उहाँ भन्नेसम्म पनि कुरा गरे भन्ने कुरा गर्नुभयो नि। त्यस्तो मौसमको प्रतिकूलतामा पनि उहाँले एउटा यस्तो वातावरण क्रिएट गर्नुभयो। यतिका साथीहरू हामीहरू यहाँ छलफलको लागि उपस्थित भयौँ र एउटा मार्ग निर्देश हामी आफैको लागि आफैले बनाएको है, टु the people के अरे डेमोक्रेसीको एउटा ऊ छ नि, के अरे परिभाषा छ नि, के अमेरिकाको हाम्रो के अरे फाउन्डर फादरले गरेको अब्राहम लिङ्कन है, democracy is for the people, to the people and by the people.
हामी आफैले नै यो चाहिँ आज नियम बनाएका छौँ र यसलाई पालना गर्नु हाम्रो दायित्व हो। हामीले पालना गर्न सकेनौँ भने we are unfit. So let us हामी आफूले आज प्रण गरौँ, हामी अनफिट हुने छैनौँ। यही शुभकामना दिँदै मेरो भनाइ।
धन्यवाद सञ्चालक डोलराज पोखरेलज्यू, प्रिसाइडिङ अफिसरज्यू, चिफ गेस्ट, डिग्निटरी अन the सर्वप्रथम किशोर बराल सरलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो विगत केही वर्ष अगाडिदेखि chief district adviser
Advisory council meeting Lions International District 325 CM नेपालको एडभाइजरी काउन्सिल मिटिङ पश्चात हामी अहिले डिनर पार्टीमा छौँ। सबै लायन्स लिडरज्यूहरू डिनर पार्टीमा अहिले। अहिले ककटेल पार्टी भइरहेको छ लायन्सको। हाम्रो काउन्सिल एडभाइजरी मिटिङ पश्चात हामीले अब ककटेल पार्टी भइरहेको छ। सबैजनामा शुभ बिहानीको नमस्कार। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 CM नेपालको एडभाइजरी काउन्सिल मिटिङमा हामी हिजो यो हिमालयन देउराली रिसोर्ट नागडाँडामा आइपुगेका थियौँ र अहिले हाम्रो प्रोग्राम सकिएपछि हामी ब्रेकफास्ट लिएपछि हामी प्रस्थान गर्नेछौँ। यो यहाँले देख्नुभएको यो हिमालयन देउराली रिसोर्ट हो। बसियो यो कोठामा, 602 नम्बर कोठामा। र अहिले बिहान उठेर यसो भिडियोहरू लिँदैछु। यो हिमालयन रिसोर्ट यहाँहरूलाई देखाउँदैछु। सबैमा शुभ बिहानीको नमस्कार। लायन्स डिस्ट्रिक्ट 325 CM नेपालको एडभाइजरी काउन्सिल मिटिङ यो हिमालयन रिसोर्ट नौडाँडामा हिजो सम्पन्न भएको छ। यो रिसोर्टको चाहिँ रेस्टुरेन्ट प्लस। अब हामी ब्रेकफास्ट लिनेछौँ। यहाँ ब्रेकफास्ट रेडी हुँदैछ। हिमालयन देउराली रिसोर्टको यो ब्रेकफास्ट। ल।
नमस्कार, म चाहिँ लायन्स दिपक थापा मगर। म चाहिँ
लायन लिडरसिप क्याम्प।
लायन्समा आबद्ध छु र आज 8 वर्ष भयो र धेरै धेरै धन्यवाद छ सम्पूर्ण 11वटा लायन्सबाट मात्र होइन, सम्पूर्ण लायन्स सदस्य साथीभाइहरू र मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई नमस्कार गर्दै म चाहिँ तपाईँहरूलाई चाहिँ जादु देखाउँदैछु र मलाई चाहिँ तिनजना महिला लायन्स चाहिएको छ। म्याडम प्लिज आइदिनुहोस् न है, एकजना madam please please. Okay madam.
तिमीलाई म भुल्न सक्दिनँ।
आज चाहिँ